नमस्कार मेरो किसान साथीहरू, तपाईहरुलाई चाहिँ आज यस्तो खालको महत्त्वपूर्ण भिडियो लिएर आएको छु। सधैँ चाहिँ मैले जानकारीमूलक भिडियो लिएर तपाईहरुसँग आउने गर्थेँ। आज चाहिँ एकजना मेरो साथीले अथवा भनौँ न मेरो जुन युट्युब फ्यामिलीमै जोडिनु भएको साथीले तपाईँ जस्तो यङ व्यवसायी अथवा यङ जेनेरेसनहरू, फेरि तपाईँको फिल्ड यो बंगुर पालन पनि होइन, तपाईँ चाहिँ एउटा होटल लाइनको मान्छे। एक्चुली मसँग लामो अनुभव छ होटलको होइन। मैले निकै 5 स्टार होटलदेखि स्टार होटलदेखि लिएर सम्पूर्ण सँगसँगै नेपालमा पनि मैले होटल व्यवसायमा चाहिँ लामो समय बिताएको कारणले गर्दाखेरि चाहिँ धेरै साथीहरूले भन्नुभयो तपाईँले बङ्गुरमा चाहिँ किन पेसालाई रोज्नुभयो, तपाईँको होटलको लाइन होटल भनौँ न होटलतिरको मान्छे, अनि तपाईँ देश विदेश दुबई कतार होइन, अनि फेरि क्यानाडाको पनि भिसा चाहिँ क्यान्सल गरेर तपाईँले बङ्गुर नै किन रोज्नुभयो, यो त दुःखी पेसा हो भन्नुभयो। साथीहरू त्यही टपिक त्यही विषयमा चाहिँ आज म केही कुरा भन्नलाई चाहिँ गइराखेको छु होइन। साथीहरूले भन्नुभयो साथी क्यानाडामा पक्कै पनि चाहिँ, किनभने मैले एउटा कुरा क्यानाडालाई किन जोडेको साथीहरूले भन्नुहुँदैछ होइन, कतिपय साथीहरू चाहिँ क्यानाडाको लागि घर जग्गै चाहिँ धितो राखेर जानुहुँदैछ। तर तपाईँले चाहिँ जुन क्यानाडाको एप्रुभ भइसकेको भिसाहरू जस्तो कि लगभग 2 हप्ता जति मात्रै पेन्डिङ थियो बाँकी तपाईँको फ्लाइटको लागि, तर पनि तपाईँले त्यो क्यान्सल गरेर यो बंगुर पालन यो एक प्रकारको दुःख पेसा चाहिँ किन नै चाहिँ चुज गर्नुभयो, किन रोज्नुभयो भन्दै यो बारेमा चाहिँ मलाई एकदमै जुन साथीले मलाई भन्नुभयो उहाँलाई चाहिँ एकदमै स्पष्ट पारेँ। तर पनि यही माध्यमबाट कतिपय साथीहरूलाई पनि यस्तै खालको फिल होला, नेपालमा चाहिँ भविष्य छैन, नेपालमा केही गर्दा पनि हुँदैन होइन, नेपालमा केही गर्नै सकिँदैन भन्ने साथीहरूलाई चाहिँ म एउटा चाहिँ एकदमै भनौँ न सजेस्ट गरिदिन चाहिँ चाहन्छु। साथीहरू यो मेरो बंगुर पाल्ने चाहिँ मेरो एउटा रोजगारीमूलक मात्रै नभएर यो चाहिँ मेरो एउटा सोख, एउटा मेरो सोख भएकै कारणले गर्दाखेरि पनि म चाहिँ मेरो यो 18 घन्टासम्मको समय चाहिँ म यो बंगुर पालनलाई दिन्छु होइन। दैनिक 18 घन्टासम्म दिन्छु म। कहिले कहिले त साथीहरू होल नाइट बंगुर इनकेस यहाँ अब अहिले पनि यहाँ डेलिभरी 2-3 वटाले बच्चा जन्माइराखेको अवस्था छ। त्यो टाइममा यसरी अब केयर गर्नुपर्छ होइन, बच्चा मर्छ कि भनेर यो उस्तै अब तपाईँको सोखिन साथीहरूले होइन, यो कसैको कर कापमा गरेको साथीहरूले चाहिँ यो पेसालाई अपनाउन अलिकति गाह्रो हुन्छ। तर यो चाहिँ मेरो आफ्नो एउटा भनौँ न यो म होटल लाइनदेखि लिएर पनि होइन निकै भनौँ न 5 स्टार होटलहरूमा पनि लामो समय अनि 3 स्टारमा पनि लामो समय, नेपालमा पनि आफ्नै आफ्नै होटल पनि मैले लामो समयमा निकै राम्रो लगानी गरेर चाहिँ एउटा भनौँ न जहाँ मैले खोलेको थिएँ त्यहाँको निकै प्रतिष्ठित नम्बर 1मै आउँथ्यो त्यो होटल होइन। त्यस्तो अवस्थामा त्यो लाइनलाई छोडेर चाहिँ मैले कृषि पेसा अँगाल्नुमा चाहिँ मलाई आफैमै गर्व छ। विशेष चाहिँ यो पेसा पशुपालन अथवा भनौँ बंगुर पालनमा एक प्रकारको साथीहरूले जति साथीहरूले देख्नुभएको छैन भविष्य, तर यसमा ठुलो स्कोप छ। ठुलो स्कोप छ यसमा होइन, यसकोमा ठुलो स्कोप छ। यसलाई चाहिँ कस्तो हुन्छ भनेदेखि चाहिँ हामीले यसलाई पेसा सुन्दाखेरि ट्याक्कै बंगुर पालन भनिन्छ होइन, तर यसको भनौँ न यसको लगानीको हिसाबले, यसको मुनाफाको हिसाबले, यसको भनौँ न उत्पादनको हिसाबले तपाईँ जानुहुन्छ, तपाईँसँग लगानी गर्ने इनफ मनी छ होइन, अनि तपाईँको बजारमा मेन्टेन गर्न सक्नुहुन्छ, मार्केटलाई तपाईँले कभर गर्न सक्नुहुन्छ, फिल्डहरू रिकभर गर्न सक्नुहुन्छ, मार्केट सेल्स गर्ने बच्चा उत्पादन गरेर अथवा माउ अथवा भनौँ मासुको लागि बंगुर तयार गरेर बेच्न सक्ने तपाईँको क्यापेसिटी अथवा मार्केट चाहिँ तपाईँले एक प्रकारको भनौँ न अनुसन्धान गरेर मार्केटलाई निहालेर अनि मार्केटमा भिजिनु भएको छ र तिनीहरूलाई सप्लाई गर्न सक्नुहुन्छ भने सक्ने क्यापेसिटी राख्नुभयो भने मलाई जहाँसम्म लाग्छ यो बंगुर व्यवसायमा जस्तो उज्जवल भविष्य अरू यो कृषि पेसामा, अरू कृषि पेसामा त्यति चाहिँ देख्दिनँ। यसमा सँगसँगै भनौँ न चुनौतीहरू त धेरै नै छ होइन, तर त्यो चुनौतीहरूलाई पनि मैले अघि पनि भने होइन, यो मेरो एउटा रोजगार मात्रै नभएर यो मेरो एउटा गर्वको बंगुर पालन भनेको चाहिँ मेरो एउटा गर्वको विषय पनि हो होइन। अनि गर्वको सँगसँगै मेरो एउटा भित्री इच्छा पनि हो, मेरो एउटा सोख पनि हो बंगुर पाल्ने चाहिँ। र मेरो जस्तो कि रहर भएको भए म सायद यसरी बंगुर पालेर बस्ने थिइनँ, किनभने रहर नभएको भएदेखि, किनभने यो पेसा भनेको त्यति सरल पेसा होइन। यो पेसालाई सरल तरिकाले गर्न पनि सकिँदैन होइन, सरल तरिकाले टाइम दिन सकिँदैन। यो पेसा भनेको तपाईँले सँगसँगै साथीभाइ दुनियाँ होइन, हावा तपाईँकोसँग फ्री टाइमै हुँदैन। 17देखि 18 घन्टासम्म टाइम दिनुपर्ने हुन्छ। कहिले कहिले त रातभरि जागरण पनि बस्नुपर्ने हुन्छ, किनभनेदेखि एउटा बङ्गुरको बच्चै खिचेर मारिदियो भने 7-8 हजार रुपियाँ जान्छ भन्ने एउटा माइन्ड मेकअपले गर्दा पनि होइन। कहिले कहिले चाहिँ अब धेरै माउमा अब जस्तो कि यहाँ अब देख्न सकिन्छ कुनै माउ यसरी यसरी होइन, यो चाहिँ अहिले मैले तपाईँलाई लाइभ देखाएँ पनि यो अहिले खिचिदिएको भएदेखि 8-10 हजार रुपियाँ ती मर्थ्यो होइन त, ती जान्थ्यो। त्यसले गर्दा यस्ता केयरहरूलाई चाहिँ यो कस्तो हुन्छ भने यो अलिकति स्ट्रेस हुन्छ बिहाको बेलामा, त्यसले गर्दाखेरि यिनीहरूलाई केयर गर्नुपर्ने हुन्छ। यस्ता विविध कारणले गर्दाखेरि पनि बङ्गुरले डेलिभरी हुँदैछ भने चाहिँ हामीले होल नाइट पनि बस्ने अवस्था हुन्छ। अनि त्यो चाहिँ के हुन्छ भने कसैको करले चाहिँ सकिँदैन, सम्भव हुँदैन। यदि तपाईँसँग आफ्नो त्यसप्रतिको एक प्रकारको माया, एक प्रकारको लगाव, एक प्रकारको त्यसप्रतिको भनौँ न म गर्छु, यसैमा मेरो भविष्य बनाउँछु, यो मेरो बङ्गुरलाई हुर्काउने होइन, यो मेरो भविष्य हुर्किएको चाहिँ भन्ने हिसाबले चाहिँ तपाईँ जानुभयो भने पक्कै पनि बङ्गुर व्यवसायमा सफल हुन सकिन्छ होइन। यसलाई चाहिँ मैले धेरै कुरा पनि भन्नुभन्दा पनि तपाईँले मसँग जोडिनु भएको छ भने प्रत्येक भिडियोबाट मेरो प्रत्येक भिडियोमा तपाईँले एउटा नयाँ जोस जाँगरको रूपमा चाहिँ प्रस्तुत भएको मलाई देख्न पनि सक्नुहुन्छ होला होइन। त्यसबाट नि स्पष्ट हुनुहुन्छ कि म चाहिँ अरू साथीहरू चाहिँ के भन्छ 2-4 दिन आफू चाहिँ ए यस्तै हो, उत्पादन आएन, सकिएन, यसबाट भविष्य छैन। तर मेरो चाहिँ दैनिक हरेक दिन म उठ्छु, हरेक दिन उठ्ने बित्तिकै पनि जो एउटा नयाँ जोस जाँगरले आज कुनलाई भाले लगाउने, आज कुनलाई सुई लगाउने होइन, आज कुनलाई कुनको पुच्छर काट्ने छ, कुनलाई खसी पार्ने छ, कुनलाई के ट्रिटमेन्ट गर्ने छ, आज कुनले ट्रेनिङ गर्ने भन्दा यस्तै यस्तैमा गर्दाखेरि चाहिँ मसँग चाहिँ आउट अरू भनौँ न आउट चिजको लागि अथवा नराम्रो चिजको लागि चाहिँ टाइमै हुँदैन। त्यसले गर्दाखेरि पनि एउटा पोजिटिभ थिङ्किङ पोजिटिभ हुन्छ आफ्नो, तपाईँको माइन्ड चाहिँ टोटल्ली बिजनेसतिर अथवा आफ्नो पेसातिर चाहिँ कन्भर्ट भएकोले गर्दाखेरि तपाईँको मेन्टल पनि एकदमै बिजी हुन्छ होइन। त्यसले गर्दाखेरि तपाईँ अरू अरू फाल्टु समयमा चाहिँ भनौँ न तपाईँलाई फाल्टु समय नभएको कारणले गर्दाखेरि तपाईँ एक तरिकाले चाहिँ विशुद्ध बिजनेसमा चाहिँ तपाईँको माइन्ड जाने भएकोले गर्दाखेरि तपाईँको माइन्ड पनि डेभलप हुन्छ, ताकि बिजनेसको आइडियाहरू अनेकौँ अनेकौँ आउँछ होइन। त्यसले गर्दाखेरि साथीहरू यो पेसालाई चाहिँ तपाईँले एकदमै गर्वको हिसाबले गर्नुभयो भनेदेखि, आफ्नो सोख पुरा गर्ने हिसाबले गर्नुभयो भनेदेखि चाहिँ एकदमै अवश्य सफल हुन्छ होइन। बङ्गुरलाई चाहिँ तपाईँको पेसा नबनाएर एउटा तपाईँको रोजगारीमूलक मात्रै नबनाएर यसलाई चाहिँ तपाईँको यसलाई चाहिँ एउटा आफ्नो गर्वको विषय, एउटा गर्वको साथ र एउटा भविष्य यसबाट चाहिँ सुनिश्चित गर्छु भन्ने एउटा हिसाबले गर्नु भने पक्कै पनि सम्भव छ साथीहरू होइन। मैले आज अलिकति मेरो साथीलाई नै क्यानाडा किन जानु भएन होइन, यस्तो राम्रो 5 स्टारको होटल जब किन छोड्नुभयो, यस्ता विविध अथवा यस्ता भनौँ न दुबईमा तपाईँ कति राम्ररी काम गरिराख्नु भएको थियो, आफ्नै होटल नेपालमै आफ्नै होटल कति राम्रो थियो, त्यस्तो पेसा छोडेर चाहिँ तपाईँ किन यस्तो यो पेसा बङ्गुर पेसामा आउनुभयो भन्ने खालको अनेकौँ एउटा भनौँ न मनमा खिन्न लाग्ने खालको उहाँले मलाई गराउनु खोज्नुभएको थियो होला सायद, अथवा उहाँले एउटा कुरा गर्नुभएको थियो। तर साथीहरू पक्कै पनि म चाहिँ विचलित नभई यसमा मेरो ठुलो लगानी भइसकेको छ होइन। ठुलो लगानी चाहिँ भइसकेकोले गर्दाखेरि म यसलाई तपाईँले मेरो ब्याकग्राउन्डमा पनि देखिसक्नु भएको छ, मैले कति कति खर्च गरिसकेको छु यसमा। टोटल यसमा चाहिँ सम्पूर्ण चिजहरू चाहिँ मैले जति सक्दो नयाँ प्रविधिबाट चाहिँ प्रविधिको चाहिँ बनाउने कोसिस गरेको छु, ताकि थोरै मान्छेले पनि धेरै बङ्गुर हेर्न सकियोस् भन्ने एउटा माइन्ड मेकअप गरेर चाहिँ काम गर्ने एउटा वातावरण गरेको छु। तपाईँलाई कस्तो लाग्दैछ होइन, पक्कै पनि अन्तिमसम्म जोडिनु होला र साथ सहयोग तपाईँको पनि चाहिने रहेछ। तपाईँको लागि यस्तै विभिन्न प्रकारको जानकारीमूलक भिडियो अथवा बङ्गुर सम्बन्धी केही जानकारी छ चाहनुहुन्छ भनेदेखि पक्कै पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ है त। तपाईँलाई बङ्गुर सम्बन्धी सम्पूर्ण जानकारीहरू चाहिँ तपाईँलाई हामी दिने कोसिस गर्नेछौँ है त। Thank you so much.